आदरणीय दर्शकवृन्दहरू, तपाईहरुले यतिखेर Tharkot national weekly YouTube channel र DMN online खबर हेरिनु भएको छ। यतिखेर अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाइ समितिले स्थलगत रिपोर्टिङ पछि समितिका कोषाध्यक्ष जित बहादुर खड्काले गरेका कुराहरूप्रति समितिका अध्यक्ष चन्द्रकान्त खरेल र सचिव दशरथ ओलीले के भन्छन् त, उनीहरूले कस्तो खालका कुराहरू तपाईहरुको सामु प्रस्तुत गरे त, तपाईहरुको लागि उहाँहरूले भनेका कुराहरू जस्ताको तस्तै पस्किएको छु। सुरुदेखि अन्त्यसम्म यो भिडियो हेर्नुहोस्, लाइक सेयर सब्सक्राइब गर्नुहोस्, सरसल्लाह सुझाव दिनुहोस् भन्न म चाहन्छु। धन्यवाद।
धन्यवाद।
के छ अहिले तपाईहरुको यो अमृतपुर खानेपानीमा भर्खरै धेरै कुरा चल्यो। अब तपाईहरुकै संस्थाभित्रको कोषाध्यक्षले भन्नुभयो 2 दिन अगाडि कुकुर मरिएको हाम्रो मान्छे गएर गाडियो, गाड्न पठाइएको छ, हाम्रै कर्मचारी को आह्वान अनुसार मैले यो कुरा बोलेँ भन्नुभयो। फेरि कहिले 15 दिन भन्नुहुन्छ, आज हेर्दा 2 महिना भन्ने कुरा हामी स्थलगत रिपोर्टिङमा के छ यसबारेमा हाम्रो सम्पूर्ण उपभोक्ताहरूलाई प्रश्न पारिदिनु न।
यसमा जस्तो हाम्रो कोषाध्यक्षबाट पाएको जानकारी अनुसार यसरी पाएर आज यहाँ हेर्दाखेरि वस्तुस्थिति वास्तविक के रहेछ त भनेर जो यहाँहरूले अवगत गर्नुभयो, कोषाध्यक्षले कोसँग के शब्दहरू बोल्नुभयो, कुन आधारमा बोल्नुभयो, त्यो कुरो चाहिँ मलाई जानकारी छैन। हिजो चाहिँ म यहाँ निरीक्षण गर्न आएकै हुँ। आज चाहिँ के हो भनेपछि यो समाचार एउटा अलिकता भाइरल रूपमा गए पश्चात सबै साथीहरूलाई जाउँ त त्यहाँ गएर हेरौँ यथार्थता के हो भनेर यहाँहरूलाई समेत यहाँसम्म दुःख दियो। यहाँको वस्तुस्थिति सम्पूर्ण कुरा यहाँहरूका सामने नै झल्किया छ। मैले यस विषयमा भनिरहनु पर्ने केही जस्तो मलाई लाग्दैन।
के छ खानेपानी अहिले कसरी शुद्धिकरण गर्नुभएको छ? तपाईँकै समितिका समितिहरूकै कर्मचारीहरूसँग समितिहरूसँग पनि कुराहरू आए। कसैले भन्छ हामी प्रत्येक दिन कीटनाशक औषधि हालेको छ भनेर, अनि केही कुरा खुल्न आए फेरि 4-5 दिनसम्म हामी औषधि हालेको छैनौँ भनेर। के छ यो पानीकै कारणले यसरी पखालाहरू उत्पन्न भएको हो कि के हो, के भन्न चाहनुहुन्छ तपाईँले, यसमा के देख्नुहुन्छ?
यसमा यथार्थता के हो भनेपछि एक नम्बर टङ्की हो, हामीहरूको 4-5वटा टङ्की छ, 4-5वटा, चारवटा टङ्की, 1 2 3 4वटा टङ्कीमा अरूमा चाहिँ कीटनाशक औषधि चाहिँ हामीले प्रयोग गरिराखेको अवस्था हो। हिजो अस्ति मात्रै हामीहरूको यहाँ एक नम्बर टङ्कीमा कीटनाशक औषधि सिद्धिया थियो, त्यो आछ, आजबाट चाहिँ हाल्ने प्रोसेसमा छ। 3-4 दिन चाहिँ औषधि नपरेको जानकारी गराएँ मैले।
तपाईँको कोषाध्यक्षले त फेरि हामी त प्रत्येक दिन हालेका छौँ, हामीले पानीको क्षमताभन्दा बढी औषधि हालेको कारणले पखाला सुरु भएको भन्छन्, के हो?
अरूका कुराहरूसँग मलाई वाद विवादमा नल्याउनुहोस्, यथार्थ कुरो सोध्नुहोस्, म त्यही यथार्थ कुरो भन्छु। अरूले कसले कुन शब्द कुन भोइसमा बोल्यो अथवा कुन लक्ष्यले बोल्यो ती कुराहरू चाहिँ मलाई चाहिँ थाहा छैन।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू अहिले यतिखेर देखिसक्नुभयो, तपाईँहरू चाहिँ भिडियोमा कैद भएका कुराहरू देखिसक्नु भएको छ। यतिखेर यो खानेपानीको संस्थाभित्र अध्यक्ष कोषाध्यक्ष लगायतको हाम्रो टिमको समिति नै आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो विवेकले हिँडिरहेको तपाईँहरू प्रष्टैसँग देखिसक्नुभयो। अब हेरौँ यतिखेर हाम्रै समितिभित्र यहाँ हाम्रो सचिवजी हुनुहुन्छ, हाम्रो सचिवज्यूसँग उहाँको परिचय उहाँबाट नै सुरु हुन्छ र उहाँले के भन्नुहुन्छ यस विषयमा पनि तपाईँहरूको माझमा हामी भिडियोमा कैद देखिसक्नु, क्यामेराको पर्दामा देखिसक्नु भएको छ तपाईँले, होइन? हामी यतिखेर यो खानेपानीको विवाद किन सुरु भयो, के उहाँहरूको मेल छैन त भित्र? के समितिभित्र मेल हुँदैन? के कार्य समितिको मिटिङ बस्दैन? के छुट्टा छुट्टै कुराका विवाद हुन्छन् त? यस विषयमा हाम्रो सचिवज्यूले आफै आफ्नो परिचयसँग भन्नुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो अनलाइन टिभीमा।
धन्यवाद पत्रकार महोदय द्रोणजी, यहाँलाई म नमस्कार गर्न चाहन्छु र सम्पूर्ण उपभोक्ताहरू, अमृतपुर खानेपानीसँग सम्बन्धित उपभोक्ताहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। मेरो नाम दशरथ ओली, म अमृतपुर खानेपानीको सचिव। यहाँले धेरै विषयमा हामीलाई प्रश्न गर्नुभयो। वास्तवमा मलाई लाग्छ यति साह्रो यहाँले आत्मादेखि चाहिँ यो एक खालको केही कुरा नभएका कुराहरू पनि आउँछ कि भन्ने खालको हिसाबले पनि प्रश्न गर्नुभयो कि त्यो अहिलेसम्म हाम्रो 2.5 वर्षको कार्यकाल चाहिँ 3 वर्षको कार्यकालमा 2.5 वर्षको चाहिँ अवधि बितिसकेको छ। हाम्रो जुन किसिमको चाहिँ कार्यालय व्यवस्थापन र कार्यालयले गर्नुपर्ने काम कर्तव्य र अधिकारको कुराहरूमा कुनै पनि नचुकेर हाम्रो सिस्टम तरिकाले हामी गइराखेका छौँ। तर कहीँ पनि एउटा विधिको शासनमा र नीतिगत ढङ्गले चल्नुपर्छ भन्ने स्वाभाविक रूपमा कहीँ कतै एउटा घरमा पनि परिवारमा झगडा हुन्छ, झगडा हुँदाखेरि वैमनस्यता त आउँछ नै। त्यो कहीँ कतै चाहिँ यसो गरौँ, यो काम गरौँ, ऊ काम गरौँ भन्दाखेरि तलमाथि टिप्पणी हुन सक्ने स्वाभाविक कुरा हो। त्यसलाई अन्यथा नलिदिन पनि म उपभोक्ता र पत्रकार महोदयलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु यो विषयमा।
अहिले यतिखेर दशरथजी होइन, अहिले यतिखेर कस्तो भएको छ भन्नुहुन्छ भने हाम्रो यो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 मा होइन, 3, 8, 9 का स्थानीयवासीहरू यो हाम्रो अमृतपुर खानेपानीका उपभोक्ताहरू प्रत्येकको घरमा पखाला लगाइरहेको छ। एउटा घरमा तपाईँ अहिले चेकै गर्न जानुभयो भने एउटा घरमा 2 जना 3 जना मान्छे लक्तरान भइरहेको छ। एकातिर कोषाध्यक्षको भनाइ, अर्को कार्यालय हाम्रो सचिवको भनाइ अनुसार उहाँहरूको भनाइले अहिले उपभोक्ताहरू आतङ्कित भइरहेको छ। उहाँहरूले कहिले भनेको होइन कहिले भनेको भन्नुहुन्छ। वस्तुगत स्थितिको चित्रण एकातिर छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? यसरी अब कसरी हामीले उपभोक्तालाई चाहिँ ठोस कुरा दिन सक्ने त? के पानी नै अशुद्ध त हो? पानीमा के औषधि नपरेको हो? के कीटाणु भएकै कारणले पखाला सुरु भएको हो? के हाम्रो कोरोनाको महामारी हो? के हो?
यहाँले सोधेका प्रश्नहरू वास्तवमा जायज कुरा पनि छ। म त्यो विषयमा पनि यहाँलाई अलिकति जानकारी पनि गराएँ। कुरा आइसकेपछि जस्तै हिजो अमृतपुर खानेपानीले 2048 सालदेखि पानी खुवाउँदै गर्दा यति साह्रो भाइरलको रूपमा हिजो जो मिडियामा आयो, अमृतपुर खानेपानीमा जो कुकुर मर्यो, यसरी चाहिँ मान्छेहरू बिमारी भए भन्ने खालका जो शब्दहरू आएका थिए, त्यसलाई चिर्नका निमित्त आज पत्रकार र अग्रज हाम्रो उपभोक्ता र अध्यक्षज्यू लगायतको टिम हामी आइसकेपछि हिजोका हाम्रो कार्यालय प्रमुख र हिजोका हाम्रो कोषाध्यक्षज्यूले जो भनेका कुराहरूलाई पनि यहाँहरूले यथार्थ कुरा त्यसलाई चित्रण गरिसक्नु भएको छ। त्यो कुरामा त्यतातिर नजाउँ। रह्यो कुरा अब खानेपानीकै सवालमा खानेपानीले जुन किसिमको अब बिमारी ल्यायो, खानेपानी कहाँसम्मको दूषित भयो, त्यो कुरालाई पनि हामीले उपभोक्ता केही उपभोक्ताहरूले हाम्रो टोलका चाहिँ अग्रजहरू हुनुहुन्छ, उहाँहरूले पनि देखिसक्नुभयो। त्यो कुरालाई पनि यथार्थ हामीले यहाँनिर बुझिसक्यौँ। र रह्यो कुरा स्वाभाविक रूपमा खानेपानीबाट पनि लाग्न सक्ने कुरा पनि रहन्छ, किनभने अहिले अमृतपुर खानेपानीको मुहान अस्तव्यस्त रूपमा छ, पानी केही धमिलो पानी चाहिँ छ। त्यो कारण पनि हुनसक्छ। फेरि कारण पानीकै कारण मात्र होइन, अरूले पनि हो भन्ने कुरातिर म जान चाहँदैन, त्यो पनि हुनसक्छ। तर यो नभइकन हामी आम उपभोक्ताहरूले यहाँको मात्र होइन हरेक उपभोक्ताले के बुझौँ भने हामी हरेक कुरामा शुद्धता, अहिले पानी उमालेर खाउँ, फिल्टर पानी गरेर खाउँ। अहिलेको वातावरण पनि यो चाहिँ यो सिजनेबल त्यस्तै हो, यो सिजन चाहिँ बिमारी झाडा पखाला लाग्ने सिजन हो, यसलाई पनि ख्याल गरौँ। र अर्को कुरो पानी यदि त्यस्तो छ भने हामीले सचेत बनाएका पनि छौँ, हामीले उपभोक्ताज्यूहरू यसरी पानी नखाउँ है भनेर पनि भनेका छौँ। र मलाई एउटा कुरा
होइन, अब पत्रकारले के लेख्यो कसो लेख्यो भन्ने कुरा त अब त्योभन्दा पनि पानी कसरी दुषित भयो त?
भनेपछि लेदो छ कि हालतमा भन्नु के भन्यो
मैले हजुरलाई फोन गर्नु पर्यो, भेट गर्नु पर्यो, स्विच अफ
अहिले पनि स्विच अफ
अहिले त गरेको छैन, यसको 2-4 दिन अगाडि के अर्को नम्बर राख्नु।
परमेश्वर एउटै हुन्, सारा संसार मान्दछन्। शैतान त के हो र, पनि हार खान्छ। शैतान त के हो र, पनि हार खान्छ। मानौ कति जीवन सार, नमानौ कति हार, हाम्रो जीवन सार। सँगसँगै समुद्र पार, आउ बढौँ सँगसँगै नजिकै छ समुद्र पार। सँगै लहराई चढाउन, झरनाको पानी सँगै लहराई चढाउन, यो संसारमा उनकै पराउन, यो संसारमा उनकै पराउन। परमेश्वर एउटै हुन्, संसार मान्दछन्। परमेश्वर एउटै हुन्, संसार मान्दछन्। शैतान त के हो र, पनि हार खान्छ। शैतान त के हो र, पनि हार खान्छ। उनकै हौ सन्तान हामी, हाम्रो एउटै हो। उनकै हौ सन्तान हामी, हाम्रो जीवित मान्दछौँ। त्यसैले येशू प्रभुलाई जीवित मान्दछौँ। सत्यको आत्मालाई सुनाइ हामी हिँड्दछौँ। सत्यको आत्मालाई सुनाइ हामी हिँड्दछौँ। परमेश्वर एउटै हो, संसार मान्दछौँ। परमेश्वर एउटै हो, संसार मान्दछौँ। शैतान त के हो र, झनै पनि।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर Tharkot national weekly YouTube channel Diya man online TV हेरिरहनु भएको छ भने तपाईँहरूको साथमा म छु द्रोण। आज पनि हामीले तपाईँहरूको सामु एउटा यस्तो कोसेली पस्किन गइरहेका छौँ, जुन कोसेली एउटा खानेपानीको मुहानको विषयलाई लिएर उपभोक्ता र समिति बीचको चर्काचर्की बहस भइरहेको कुरा पस्किन गइरहेका छौँ। यो हो तुलसीपुर उपमहानगरपालिका 3 दमारगाउँमा अवस्थित अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाइ समिति तुलसीपुर 3,8, 9 को सो कुरा हामी घुम्दा घुम्दै सो क्षेत्रमा पुगेपछि भएको चर्काचर्की बहसको कुराहरू हामी देख्न पुग्यौँ र हामी बिस्तारै अघि बढ्दै गयौँ। बढ्दै जाँदा त्यहाँ समितिका कोषाध्यक्ष जित बहादुर खड्का र कार्यालय प्रमुख सुशील काफ्लेसँग उपभोक्ताहरूको चर्काचर्की बहस भएको हामीहरू पायौँ। के रहेछ भने हामीहरू बिस्तारै छेउमै पुग्यौँ, नजिकमै पुग्यौँ र त्यहाँ भएका सम्पूर्ण कुराहरू भिडियोमा कैद गरी तपाईँहरूको सामु हामी जस्ताको तस्तै पस्किन सफल भएका छौँ। अबको पालोमा सोही विषयवस्तु कुराकानी तपाईँहरूको लागि।
गर्न सब दुःख नमान्नु है, बहस त हुन्छ है।
होइन है, कामै छ त्यो, किन
अनि अर्को कुरा के छ भनेपछि विजयजीले के के गरिरहनु भएको छ, के के भन्नुभएको छ, पानी नसोधेर किन फालियो?
केही भनेको छैन।
परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। परमेश्वरमा खुसीले आउँछौ, परमेश्वरमा खुसीले आउँछौ। माग त दिनेछ खोजेमा पाउँछौ, माग त दिनेछ खोजेमा पाउँछौ। कति खाए औषधि कति फाल्यौ पैसा, कति खाए औषधि कति फाल्यौ पैसा। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। पिताको वचन जसले मनमा लिन्छ, पिताको वचन जसले मनमा लिन्छ, विश्राम दिनमा पिताले आशिष दिनुहुन्छ, विश्राम दिनमा पिताले आशिष दिनुहुन्छ। कति खाए औषधि कति फाल्यौ पैसा, कति खाए औषधि कति फाल्यौ पैसा। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो।
व्यवस्थापनको लागि सुन्नुहोस्, व्यवस्थापनको कुरा मैले तपाईँले मेरो कुरा सुन्नु, व्यवस्थापनको लागि अस्ति 9 नम्बरको अध्यक्ष 3 नम्बरको अध्यक्षलाई माथि लग्यो। अब यसलाई
तपाईँ समिति बङ्गालको एउटै कुरा बोल्नुहोस् के, तपाईँ फरक फरक छ त।
एउटै बोलिरहेको छ भने एउटै छ
अनि उसले एउटाले एउटा भनेको छ, एउटाले एउटा भनेको छ, के झगडा परेको छ कि के कारोबार छ होइन, कि होइन
होइन। मैले गलत के कुरा, मैले गलत के बोलेको छु क्या? अब कुरा प्रश्न पार्नु भन्दाखेरि अब
कि पर्सेन्ट मिले होइन कि होइन, त्यो कुरो वास्तवमा
आफूलाई डिफेन्ड गर्नतिर मात्रै लाग्नु भएको छ कि तपाईँहरू समाधान समस्याको समाधानतिर लाग्नुहुन्न। कसरी हुन्छ मैले आफ्नो बचाव गर्नु पर्यो, त्यही मात्रै छ।
होइन, मैले सुन्नुहोस् न, सुन्नुहोस् न, मैले मेरो बजार मात्र भने होइन कि 8-10 जना जुटौँ, माथि अवस्था हेरौँ त। मैले अघि नैबाट अनुरोध गरिरहेको छु तपाईँहरूलाई। मैले एक फेरि हेर्न जाऊँ न त, हाम्रो खानेपानी अवस्था पनि के
एउटा कुरा त तपाईँले मान्नुहुन्छ, एउटा कुरा तपाईँले मान्नुहुन्छ
हेर्न जाने कुरो त हामी जान्छौँ जसरी भए पनि।
कुकुरको कुरा होइन नि भाइ, त्यहाँको संरचनाको धुलो पानी किन आउँछ भन्ने पनि त बुझिन्छ यार, कस्तो कुरा गर्नुहुन्छ? कुकुरको मात्र कुरा होइन। तपाईँ वहाँबाट धुलो पानी कुरा गर्नुहुन्छ, यहाँ नेटका कुरा गर्नुहुन्छ, पानी दूषित छैन, दूषित छ।
स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
यसरी Tharkot national weekly YouTube channel DMN online TV कार्यालयको परिसर भवनभित्र भिडको नजिक नजिक गयो। सोही क्रममा शनिबारको दिन सोही समितिको कार्यालयबाट आएको धाराहरू पानी पिउने उपभोक्ताहरू पखालाका कारणले लखतरान बिरामी भएको खबर त छँदै थियो र एक्कासी कुकुर मरेको खबर खुल्न आयो। सो कुरा कार्यालय प्रमुख सुशील काफ्लेले समितिका कोषाध्यक्ष जित बहादुर खड्कालाई जानकारी गराएका रहेछन्। खड्काले सोही कुरा थर्कोट नेसनल विकली युट्युब च्यानललाई जानकारी गराउनुभयो र सोही कुरा समाचारबाट बाहिर व्यापक भयो, समाचार भाइरल भयो। समाचार फैलिएपछि स्थानीयवासीहरूले त्रसित भएर खोलाको पानी पिउन बाध्य भए र समितिको कार्यालय घेराउ गर्न पुगे। समितिका कोषाध्यक्ष खड्काले कुरा मैले भनेको होइन भनेर उपभोक्ताको सामु भन्दै गर्दा Tharkot national weekly YouTube channel DMN online TV समितिको कार्यालय परिसरमा पुगी सारा उपभोक्ताहरूलाई समितिका कोषाध्यक्ष खड्काले भनेको कुराहरू अवगत गरायो। अनि खड्काले आफूले मैले साथीभाइ भनेर भनेको र सो कुरा न्युज नहाल्न भनी पटक पटक अनुरोध गरेको उनले कुरा औँल्याए, आफूले गल्ती स्वीकार गरे। अनि सोही लगत्तै अब खानेपानीमा के छ त भनेर टोली मुहानतिर प्रस्थान गर्यो। सोही क्रममा हाम्रो च्यानललाई खानेपानी समितिका कोषाध्यक्ष जित बहादुर खड्काले भनेका कुराहरू मैले तपाईहरूको सामु जस्ताको तस्तै अवगत गराउन गइरहेको छु। हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्, कस्तो लाग्छ जस्तो लाग्छ त्यसो सरसल्लाह सुझाव दिनुहोस्, लाइक सेयर हिजो के भयो भने हाम्रो गाउँमा 81 पखाला सुरु भयो।
सब्सक्राइब गर्नुहोस्।
प्रत्येकको घरमा लगभग एकजना दुईजना मान्छे छ।
र अबको पालोमा खानेपानी समितिका कोषाध्यक्ष खड्काले भनेको कुराहरू जस्ताको तस्तै तपाईँहरूको सामु पस्किन गइरहेको छु।
मेरै परिवार पनि 3 दिनसम्म पखाला भइसकेपछि औषधिले ठिक नभइसकेपछि अब यो यसपटकको महामारीको सङ्ख्या हो कि भन्ने भएर हामी औषधि गरिरहेका थियौँ। एक्कासी मलाई दिउँसो फोन आयो, लोमबहादुर केसीले सम्पर्क गरेपछि पानीको मुहानमा के नडेको छ अरे, सम्पर्क राख्न पर्यो भनेर भनिसकेपछि मैले हाम्रो यहाँको उहाँलाई कोषाध्यक्ष जितबहादुर ड्याङ्गीलाई सोधेँ के भएको छ अनि दाइ भनेर भन्दाखेरि उहाँले खानेपानीको मुहानको सातबास स्कुलको झुलुङ्गे पुलको तल कुकुर मरेको छ, हाम्रा मान्छे फाल्न पठाइसकिएको छ भन्नुभयो। यहाँ यस्तो महामारी छ भन्दाखेरि उहाँले सामान्य भन्नुभएको छ। सामान्य कुरा हो भने अहिले हरेबासमा महामारी छ, डाँडाखुटीमा महामारी छ, हाम्रै शिवपुरमा गएर चेक गर्नु 500 जना महामारी छ अहिले त्यहाँ।
त्यो चिजलाई सामान्य भनिन्छ। गतेमा हेर्नुहोस्, गतेमा छ, कटकुइयामा छ। अनि पछि उहाँ पाण्डे पसलमा आउनुभयो। उहाँलाई मैले के भने भनेपछि म आफैलाई पनि दुईवटा पखाला लाग्यो, म तपाईँसँग जाँदैन किन अवस्था यसो, तपाईँ जानुहोस् भनेपछि उहाँले झुलुङ्गे पुलको मुनि कुकुर मरेको हाम्रो मान्छे गाड्न पठाइएको छ भन्नुभयो। तपाईँ जानुहोस्, सबै कुरा तथ्य पठाउनु होला भन्ने कुरो उहाँकै बोलेकै आधारमा त्यो न्युज तयार भयो। र उहाँ गइसकेपछि उहाँले मलाई फेरि के भन्नुभएको छ भनेपछि, द्रोण सर तपाईँ र म साथीभाइमा के के भनाभन भयो, कुन कुरा मैले तपाईँलाई भने त्यो कुरालाई माइनर नहुनु, ठुलो रूप नहाल्नुहोस्, त्यो न्युजलाई फालिदिनुहोस्, फाल्नुपर्छ। सुशील काफ्लेले भनेको कुरा म तपाईँलाई भनेको हुँ, तर रहन्छ 15 दिन अगाडि कुकुर मरेको। उहाँले भन्नु अघिल्लो दिन हिजो भन्नुभएको छ, हामी अघिल्लो दिन गएर त्यो कुकुर गाडेको शुक्रबार गाडेको उहाँले भन्नुभएको छ भने, गाड्न पठाइएको भन्नुभएको छ भने उहाँलाई मैले के भने भनेपछि त्यो कुकुर गाडेको स्थान, त्यो कुकुर मरेको स्थानको फोटो मलाई उपलब्ध गराउनु होला तपाईँ, किनभने मसँग साधन छैन, म तपाईँसँग जान सक्दैन, तपाईँ नै जिम्मेवारी मान्छेले बोलेपछि अरू हामी आधार खोज्न कहाँ जाने। अध्यक्षको फोन स्विच अफ छ, अहिले पनि हुनुहुन्छ, उहाँको फोन स्विच अफ थियो हिजो, मैले बारम्बार उहाँलाई फोन गर्दाखेरि।
कति बजीतिर गरे हो? एकैछिन, कति बजीतिर गरे हो?
अनि पछि उहाँले भन्नुभयो, उहाँले के भन्नुभएको छ भनेपछि एउटा कुरा त्यो कुकुर कुरो भइहाल्यो, यदि त्यो कुकुर खानेपानीको मुहानमा नभएर झुलुङ्गे पुलमा हुन्थ्यो भने किन समितिले खालि टङ्कै किन खाली गर्यो?
एकछिन एकछिन, अहिले यसको जवाब दिनुहुन्छ, निर्णय गर।
एक नम्बर कुरा।
बस
दुई नम्बर कुरा, किन सुशील काफ्लेले कोषाध्यक्षलाई भनेर किन कुकुर त्यो गाड्न लगाइयो?
बस।
दुई नम्बर कुरा। यदि तीकै उपभोक्ताले 15 दिन अगाडि मारेको भने किन शुक्रबारको दिन समितिको मान्छेको त्यो कुकुर गाडियो? तीन नम्बर कुरा। उहाँलाई मैले त्यही कुरा पाण्डे बसाल्न गर्दाखेरि उहाँले त्यो होइन दोहोर्न सर, त्यो म भनुला, तर हामीले औषधि चाहिँ पानीको क्षमताभन्दा औषधि पनि प्रत्येक दिन हालेको कारणले बढी औषधि भएर भन्नुभएको छ। नोमबहादुरले के भनेको छ भने त्यो यहीँ हुनुहुन्छ, सामान्य यहीँ हुनुहुन्छ, हामीले त्यो कुरालाई फुलबुट्टा बन्ने दुनियाँधर कुरा बनाउने कुरो होइन। उहाँले के भन्नुभएको छ भने औषधि हामीले प्रत्येक दिन हाल्ने हो कि भने नोमबहादुरले हो त्यस्तै त्यो केउरेनी खानेपानी पनि भएको थियो, त्यो समस्या हुन्छ भनेपछि उहाँ जानुभएको। त्यसपछि उहाँले मलाई एक्कासी फोन गरेर सुशील काफ्लेले भनेको कुरा मैले तपाईँलाई भने यो कुरा फालिदिनुहोस् भन्नुभयो। मैले यो फाल्दैन, किन मैले कुरा फाल्ने? एकपटक हाल्ने र अरू फाल्ने त हुँदैन। कि त्यो खानेपानीमा मैले खानेपानीको मुहानभित्र कुकुर पसेको मरेको त्यहाँ कुकुर फाल्यो समितिले भनेपछि मैले मुद्दा खेप्ने हो। उहाँले त सातबास स्कुलको झुलुङ्गे पुल आफ्नो कुकुर मरेको थियो, त्यो हामीले हाम्रो मान्छे गाड्न पठाएको छ भन्नुभएको छ उहाँले। त्यो कुरा कतिको सत्यता उहाँ हुनुहुन्छ, यही यो कुरा, योभन्दा अरू कुनै फरक छैन। अहिले महामारी छ। हिजो पनि मैले उहाँको तलको फेसबुक ऊ स्ट्याटसमा दिएको थिएँ, उहाँले उहाँको भनाइ के छ भने सामान्य कुरामा पखालालाई सामान्य कुरा भनिन्छ।
बेहोर्नु पर्यो जतिजनालाई पखाला लागिरहेको
यदि सामान्य कुरा हो भने एकजनालाई सामान्य कुरा भनिन्छ। मैले पनि हिजो साँझ खाने पानी त्यही बोतलको पानी खाइसकेपछि, अस्तिभरिको पानी खाएपछि मेरो घाँटी चपक्क समाएपछि हिजो पातो खोलाको पानी हामीले खाएपछि किन समाएन त? मेरो परिवारको पखाला किन हिसाबदेखि रोकियो त पातो खोलाको पानी खाएपछि? यहाँ कुरा आउँछन्। यो यहाँको सबै पखाला लगाएको मान्छेको चेक हुनुपर्छ। यदि खानेपानी शुद्धिकरण हुनु पऱ्यो, खानेपानी कारणले हो भनेपछि समिति आफै जवाबदेही हुनेछ। उहाँसँग भएको कुरा यही हो, योभन्दा अर्को दोस्रो कुरा छैन। त्यसमा कसैले फुलबुट्टा भरेको फेसबुक आयो, मैले हिजो धेरै भनेको छु, उहाँको स्टार तल फेसबुकको भित्ताको वालमा गएर भन्न जे पनि हुन्छ, तपाईँलाई रेकर्ड चाहिन्छ। उहाँहरूमा बिचको कुरा गऱ्यो भने चाहिँ म तपाईँलाई रेकर्ड दिन सक्छु। उहाँले त्यो कुरा बोलेको हो कि होइन? उहाँले सुशील काफ्लेले भनेको कुरा भनेको हो कि होइन त? उहाँले त्यही कुरा फेरि मैले लेखिदिएको छु। उहाँले हेर्नुहोस्, तपाईँहरू अहिले पनि फेसबुक आइडी खोलेर हेर्न सक्नुहुन्छ। सुशील काफ्लेले भनेका कुराहरू सुशील काफ्लेले भनेर मैले भनेको, यसलाई हटाइदिनुहोस् दोहोरजी भन्नुभएको छ।
मैले यतिकैमा एउटा कुरा काटेँ। अब खानेपानीको जिम्मेवार व्यक्ति कोषाध्यक्ष, अनि कोषाध्यक्षले जिम्मेवार व्यक्ति कार्यालय सचिव, कार्यालय प्रमुख। जति बेला पनि कार्य समिति त पछि पछि लाग्न भ्यान्न होइन, पछि लाग्ने भने त कार्यालय प्रमुख हो। कार्यालय प्रमुखको कुरालाई अनि कोषाध्यक्षले हावा मुडाइदिने, उसले भनेको कुरा त यथार्थ उहाँले त त्यही मान्नुभयो नि त।
त्यही मान्नुभयो। हामीले पनि त उहाँको विश्वास मान्ने हो। अध्यक्षको फोन स्विच अफ भइसकेपछि कोषाध्यक्षले भनेपछि हामीले विश्वास नमान्ने? झुलुङ्गे पुल आफ्नो कुकुर गाडिएको छ सर, हाम्रो मान्छे गाड्न पठाएको छ भनेर
ल अनि के अरे यहाँ कुरा के निक्ल्यो भन्नुहुन्छ भनेपछि कोषाध्यक्ष हाम्रो जितबहादुर खड्का दाइले के भन्नुभयो भनेपछि मैले पहिला कुकुर मर्याछ भन्ने सुने, मैले त्यही भने, अनि सुन्नुभयो त्यही भन्नुभयो, म त्यहाँ जाँदैछु है, म गएर यथार्थ भन्छु भनेर उहाँ पुगेर फेरि तपाईँलाई फोन गर्नुभएको छ अरे त, उहाँले त आफै टेलिफोन गरेँ भन्नुहुन्छ त।
हावताल किन बोल्ने? टेलिफोन गर्नुभयो उहाँले। पहिला कुकुर मऱ्यो पाण्डे पसलमा बसेर भन्नुभएको छ कुकुर मरेकै छ, गाड्न हाम्रो मान्छे पठाएको छ शुक्रबार, अघिल्लो दिन भने शुक्रबार त हो नि। आदरणीय दर्शकवृन्दहरू, खानेपानी समितिका कोषाध्यक्ष जितबहादुर खड्काले थर्कोट नेसनल विकली युट्युब च्यानललाई सो कुरा जानकारी बनाएपछि उनले कहिले भने कुकुर शुक्रबार हामीले कर्मचारी गाड्न पठाएका छौँ भनेर भनेका छन् भने फेरि सोही ठाउँमा पुगेर उनले 15 दिन अगाडि मरेको भनेका छन्। त कुकुर कसरी मर्यो, के मर्यो, कसरी गाउँमा पखाला सुरु भयो त, यो विषयमा थुप्रै बहस चलिसकेपछि थुप्रै कुराहरू बाहिर आउनु अघि Tharkot national weekly YouTube channel DMN online खबरले सो कुराको समाचार आम उपभोक्ताको सामु प्रसारण गर्यो र उपभोक्ताहरू सजग रहे र पातो खोलाबाट पानी पिउन बाध्य भए। त्यस पछाडि थुप्रै बहस भए। बहसमा समितिका कोषाध्यक्ष जित बहादुर खड्काले आफूले सो कुरा भनेको तर फोनकै भरमा कार्यालय प्रमुख सुशील काफ्लेले भनेपछि भनेको र मैले उहाँलाई समाचार हटाउनुहोस् भन्दा पनि उहाँले नहटाउनु भएको यो कुरा हो, तर त्यो क्षेत्रमा पुग्दा फरक दृश्य पाएको भनेर उनी केही लचकता अपनाएका थिए। तर थर्कोट नेसनल विकली युट्युब च्यानलले उहाँले भनेका सबै कुराहरू तपाईहरुको सामु जस्ताको तस्तै पस्किएको छ। यी कुराहरू तपाईलाई कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्। जस्तो लाग्छ सरसल्लाह सुझाव दिनुहोस्, लाइक सेयर सब्सक्राइब गर्नुहोस्। र आदरणीय दर्शकवृन्दहरू, अब फेरि समितिका कोषाध्यक्ष जित बहादुर खड्काले Tharkot national weekly YouTube channel र DMN online टिभीलाई भनेका कुराहरू फेरि म तपाईँहरूको सामु जस्ताको तस्तै पस्किन गइरहेको छु।
तपाईँले एउटा कुरा क्लियर के गर्नुहोस् भने म यहाँको कोषाध्यक्ष हो, तपाईँले मलाई सुरुमा फोन गर्नुभयो, अध्यक्षको स्विच अफ किन छ भन्नुभयो। अध्यक्षको मोबाइल स्विच अफ भन्ने विषयमा मैले जवाब दिन सक्दैन, उहाँको केही कारण होला, उसले यस्तो गर्नुभयो होला भन्ने भने।
अबको पालामा सोही कुरा तपाईँहरूको लागि सुरुदेखि अन्त्यसम्म हेर्नु।
पानीको कुरा यस्तो भइरहेछ, पखाला लागिरहेछ तपाईँले भन्नुभयो। पानी त्यस्तो भएपछि यस्तो माथि विजय तपाईँले फोन गरिसकेपछि विजयजीले फोन गर्नुभयो। त्यसपछि मैले तपाईँलाई फेरि जाने बेला बाटोमा भेट्दाखेरि के भने माथि यस्तो कुरा आइराखेको छ अरे, मैले सुशीलले हटाउन लगाएको छु भन्नुभयो। यो के हो त, म त्यहाँ पुगेर मात्रै कुरा गर्छु भन्नुभयो। तर तपाईँलाई मैले पत्रकारको हिसाबले त्यो कुरा गरेँ होइन, मैले एउटा नागरिक सजग उपभोक्ताको हिसाबले त्यो कुरा गरेँ। त्यसपछि माथि पुगिसकेपछि तपाईँलाई मैले जाम पनि भने, अनुरोध गरेँ, म मेरो बाइकमा बसाउँदैन, एउटा बाइक खोज्नुहोस्, तपाईँ जानुहोस् स्पोर्टमा। मैले त्यतिखेर त्यसपछि उहाँले म जान सक्दैन, म सक्दैन भन्ने कुरा गर्नुभयो। त्यसपछि म त्यहाँ झुलुङ्गे पुलमा पुगिसकेपछि जे हामीले सोचे उहाँसँग गरेको कुरा रहेनछ त्यहाँ। नभएपछि मैले चाहिँ फोन गरेर दोर्नेजीलाई, दोर्नेजी अघि नै मैले त्यो तपाईँसँग बसेर गरेको कुरा चाहिँ उपयुक्त रहन्छ, यो कुरा रहन्छ, पानीभन्दा 12-15 किलोमिटर टाढा रहेछ, त्यसकारण 12-15 मिटर उहाँसँग भनेको कुरा
15 मिटर, 15 मिटर।
अन्दाजी 15 मिनट भयो।
होइन। त्यसपछि यति टाढा रहेछ, यो टाढा भएपछिलाई तपाईँले फेरि विजयजीले।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर Tharkot national weekly YouTube channel DMN online TV हेरिरहनु भएको छ भने तपाईँहरूको साथमा म छु दोर्न। यी च्यानलहरू तपाईँहरूका च्यानल हुन्। तपाईँहरूको माया सरसल्लाह सुझावले गर्दा नै यो च्यानलले अझ तीव्र गतिले अगाडि आफ्ना पाइलाहरू चालिरहेको छ र हामीले पनि तपाईँहरूले मन पराउनु भएका विभिन्न कोसेलीहरू, फरक फरक विचार, फरक फरक कुराहरूका कोसेलीहरू तपाईँहरूको माझमा पस्किँदै आइरहेका छौँ। यदि तपाईँहरू हामीहरूसँग सधैँभरि साथमा रहनुभयो भने हामीहरू पनि तपाईँहरूसँग सधैँभरि साथमा रहनेछौँ र तपाईँहरूले मन पराउनुभएका विभिन्न प्रकारका नयाँ नयाँ कोसेलीहरू तपाईँहरूको माझमा पस्किरहनेछौँ भन्न म चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, यदि तपाईँहरूसँग पनि कुनै प्रतिभाहरू छन् भने, तपाईँहरूसँग पनि कुनै प्रतिभाहरू भएर पनि उजागर गर्ने स्थान पाउनु भएको छैन भने हाम्रो थर्कोट तपाईँहरूले आफ्ना प्रतिभाहरू कहाँ राख्ने होला, कसो गर्ने होला भनेर कति पनि चिन्तित नहुनुहोस्। किनभने तपाईँहरू र हामीहरू बिचको सम्बन्ध नङ र मासु बिचको सम्बन्धमा कायम राख्नलाई हामीहरूले तपाईँहरूको माझमा पस्किएका कोसेलीहरूमा हाम्रा सम्पर्क नम्बर राखेका छौँ। तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूसँग नजिक हुनेछौँ, तपाईँ कहाँ आइपुग्नेछौँ र तपाईँका प्रतिभाहरू हामीले जस्ताको तस्तै ल्याएर दर्शकहरूलाई सुम्पिनेछौँ। अनि तपाईँ र हाम्रो बिचको सम्बन्ध अझ सुमधुर हुनेछ, अझ सम्बन्ध गाढा बन्नेछ र अझ हामी नङ र मासु बिचको सम्बन्ध भएर अगाडि बढ्नेछौँ भन्ने पनि म तपाईँहरूको माझमा अवगत गराउन चाहन्छु। त्यसैले तपाईँहरूले हामीलाई सम्झिनुहोस्, हामी तपाईँहरू हाम्रो माझ रहनुहोस् र हामी तपाईँहरूको माझ पनि रहनेछौँ भन्न म तपाईँहरू हाम्रो Tharkot national weekly YouTube channel DMN online टिभीलाई सम्झिनुहोस्। तपाईँहरू हाम्रो च्यानलको सधैँभरि साथ रहनुहोस्, हामी पनि तपाईँहरू साथ रहनेछौँ र तपाईँहरूका लुकेर बसेका प्रतिभाहरू जस्ताको तस्तै सम्पूर्ण दर्शकहरूको सामु पस्किनेछौँ। त्यसैले आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले यो च्यानललाई माया गर्नुहोस्। हाम्रो च्यानलले तपाईँहरूको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र हाम्रा च्यानलहरूलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्, ताकि अझ तपाईँहरूको एक लाइक, एक सेयर र एक सब्सक्राइबले तपाईँहरूको सरसल्लाह सुझाव मायाले च्यानल अझ तीव्र गतिले अगाडि बढ्नेछ। यदि तपाईँहरू हामीहरूसँग सधैँभरि साथ रहनुभयो भने हामी पनि तपाईँहरू साथ रहनेछौँ। तपाईँ र हामीहरू बिचमा नङ र मासु बिचको सम्बन्ध रहनेछ। यदि तपाईँहरूको सरसल्लाह सुझाव र तपाईँको लाइक, सेयर, सब्सक्राइब नै भएन भने यी च्यानलहरू कसरी अगाडि बढ्ने? अनि यी च्यानलहरू अगाडि बढ्नेको मुख्य स्रोत भनेको आदरणीय दर्शकवृन्दहरू तपाईँहरू नै हुनुहुन्छ। त्यसकारण तपाईँले यो च्यानललाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सरसल्लाह सुझाव दिनुहोस्, लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल घन्टीलाई मजासँग थिच्नुहोस् र यी च्यानलहरूले तपाईँहरूको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्त्यसम्म हेरेर आनन्दित हुनुहोस् म भन्न चाहन्छु। धन्यवाद।
फोन राख्नुभयो, त्यति मात्रै कुरा। तर यथार्थ कुरा के हो भने त्यो झुलुङ्गे पुलमा अहिले गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, झुलुङ्गे पुलमा गएर अहिले पनि हेर्न सक्नुहुन्छ, खोलाभन्दा 12-15 किलोमिटर
अरू मङ्गलजीले के गर्न खोज्नु उहाँले भन्न खोज्नु
15 मिटर होला।
टाढामा छ त्यो कुकुर मरेर फालिएको छ। र स्थानीय मान्छेहरूले पनि के भन्छन् भने यो खोलाको पानीमा एकछिन
होइन, तपाईँले त भन्नुभयो नि त सुशील काफ्लेसँग, सुशील काफ्लेको त पहिला कुरै आएको छैन।
खोलाको पानीमा सुन्नु न, उहाँ त्यहाँको कुरा गरिदिनुहोस्,
तपाईँ पाउनु
तपाईँले त्यो मोबाइल उता
त्यहाँको
होइन होइन
दिनुहोस्,
कुरा गरिदिनुहोस्,
सुन्नु, तपाईँ
तपाईँले मोबाइल उता खिचिदिन्छ नि,
त्यहाँको कुरा गरिदिनुहोस् मलाई।
होइन होइन
तपाईँ यताबाट हेर्नुहोस्।
साजबासको मान्छेलाई बोलाएर त्यहाँ
तपाईँ
तपाईँ बोल्न सक्नुहुन्छ।
सोद्धाखेरि यो कुकुर मारिया हो, मारेर हामीले पानीमा हालेको छैनौँ, यहाँको पानी धेरै मान्छेहरूले तराईमा खानुहुन्छ, त्यस कारण हामी मूर्ख छौँ, यहाँ पानी खोलामा हाल्ने, यो झाङमा हालेको छ, अब त्यो झाङबाट यहाँ के आउँछ, त्यो झाङमा हाल्नु नै हाम्रो गल्ती हो र भन्ने कुरा उहाँहरूले गरिसकेपछि मैले दोरनजीलाई फोन गरेर त्यस्ता न्युज नलेख्नुहोस्, जनताहरू आतङ्कित हुन्छन्, त्यो न्युज प्लिज सच्याइदिनुहोस्, यहाँ घटना तपाईँसँग मैले एउटा कुरा गरेँ, त्यसपछि अहिले चाहिँ स्थिति अर्को रहेछ, यसलाई सच्याइदिनुहोस्, कमसेकम सन्देश राम्रो जाओस् भनेर मैले अनुरोध गरेँ। त्यसपछि उहाँसँग मेरो कुरा केही भएन। अब त्यति मात्रै कुरा, यी उहाँ पत्रकार भएर कुरा गरे होइन, मैले एउटा नागरिक एउटा उपभोक्ताको हिसाबले उहाँलाई कुरा गरेँ।
भनेर यो गर्नुभयो। मलाई त्यो हिजो बिहानै मलाई माथि 7 बजीबाट फोन आयो। फोन आइसकेपछि यस्तो यस्तो भन्छन्, के हो त भन्दाखेरि मैले चामरे बुढालाई फोन गरेँ। फोन गरेर गएर के छ त यस्तो यस्तो भन्छन्, यहाँ हल्ला छ, झाडा पखाला लाग्यो भन्छन्। स्थलगत रिपोर्ट के छ, तलदेखि माथिसम्म ढुङ्गादेखि सातबाससम्म गएर खोलामा अथवा त्यस्तो केही प्रकृति त्यस्तो केही छ कि अब खोज त अथवा के छ हेर त भनेर मैले भने। तर हेर्दै हेर्दै चामरे बुढा माथि जाँदा जाँदा जाँदाखेरि सातबास पुलदेखि तल खोलादेखि अन्दाजी 15 मिटर पश्चिम खेतमा को खोल्सामा तपाईँको पहिले आजभन्दा 6-7 दिन पहिल्यै मरेको गाउँलेले तपाईँको चल्ला खाने लकट लाकट पार्ने कुकुरलाई मारेर गाउँलेले त्यो खोल्सामा हालेर सडे गलेको अवस्थामा छ भनेर उसले मलाई भन्यो। तर यही कुरो मैले जितबहादुर खड्कालाई भने, दाइ यसो यसो कुकुर माथि यसरी यतातिर खोल्सामा फालेका छन् गरे, अनि यहाँ कि त्यसैले हो यस्तो समस्या भएको छ भन्ने कुरा मैले दाइलाई जाहेर गरेँ। दाइहरू गएर स्थलगत रिपोर्ट गएर हेर्नुभयो।
यसरी समितिका कोषाध्यक्ष जित बहादुर खड्का र कार्यालय प्रमुख सुशील काफ्लेको कुराहरूलाई मध्यनजर गर्दै के साँच्चीकै कुकुर 15 मिटर टाढा हो त, झाडीमा फालेको हो या होइन, कुकुर मरेको हो या होइन, पानी कसरी दूषित भएको छ भन्ने विषयलाई स्थलगत रिपोर्टिङको लागि समितिका अध्यक्ष चन्द्रकान्त खरेल, सचिव दशरथ ओली र Tharkot national weekly YouTube channel DMN online TV सम्पूर्ण उपभोक्ताहरू सो क्षेत्रको स्थलगत रिपोर्टिङ गऱ्यौँ। गर्ने क्रममा हामीहरूले सातबासका स्थानीयवासी थम्मन घरतीले सो कुकुरलाई झुलुङ्गे पुलमा झुन्ड्याएर मारी झाडीमा फालेको कुरा हामीले पत्ता लगायौँ। तर कुकुर मारेकै हो स्थानीयवासीले, तर समितिका कोषाध्यक्ष जित बहादुर खड्काले भने जस्तै समितिका मान्छे गएर गाडेको भन्ने कुरा गलत हो, झुटो र कार्यालय प्रमुखले पनि कुकुर गाड्न लगाइएको भन्ने कुरा झुटो भनेर म तपाईँहरूको सामु साबित गराउन चाहन्छु। तर सो कुकुर स्थानीयवासी थम्मन घरतीले 2 महिना अघि नै कुकुर मारेर फालिसकेको र त्यो कुकुर फट्टा चोर कुकुर भएकोले मारेर फालेको कुरो भन्ने कुरा स्थानीयवासीले स्वीकार गरेका छन्। यसरी कुकुरको कारणले पानी दूषित भएको होइन, तर पानी दूषित भएको हो। तुलसीपुर खानेपानीको पाइप काटिएर सो पाइप हालसम्म नजोडिएको र बाटामा पानी परेकोले बाटाको फोहोरमा पानी र बाटो निर्माण गर्ने क्रममा झरिएको माटोको कारण पानी दूषित बन्न गएको हो कि भन्ने सो क्षेत्रका मा पुगेर स्थलगत रिपोर्टिङ गरेका समितिका अध्यक्ष चन्द्रकान्त खरेल र सचिव दशरथ ओलीले बताउँदै अब पानी शुद्धिकरणतिर लाग्नुपर्छ भनेर उनीहरूले आफ्नो कुरा अगाडि राखेका थिए। यस Tharkot national weekly YouTube channel र डिएमएन अनलाइन खबरले स्थलगत रिपोर्टिङपछि समितिका अध्यक्ष चन्द्रकान्त खरेल र सचिव दशरथ ओली साथै उपभोक्ता टोल विकास संस्थाका अध्यक्षसँग पनि केही कुरा राखेको थियो। सोही क्रममा अध्यक्ष खरेल र सचिव ओली भन्छन्, यो समितिभित्रको एक आपसको सल्लाह बिना गरिएको काम हो। उनीहरूले भनेअनुसारको कुरो स्थलगत रिपोर्टिङमा भेटिएन, उनीहरूले भनेको कुरा गलत हो, तर कुकुर मरेकै हो। तर कुकुर खानेपानीका कर्मचारीले नभएर स्थानीयवासी थम्मन घरतीले गाडेका हुन्। तर 2 महिना अघि हो, 15 दिन 2 दिन होइन, 2 महिना अघि हो। कुकुरको कारणले पानी दूषित भएको होइन। अब हामी कोषाध्यक्ष खड्का र कार्यालय प्रमुख सुशील काफ्लेले के भने के भनेनन् त्यो पछि नलागौँ। जे हुने भइसक्यो, उनीहरूले भनेको कुरा सही या गलत भन्ने कुरो त्यो पछि खानेपानीले निर्धारण गर्नेछ, संस्थाले निर्धारण गर्नेछ, समितिले निर्धारण गर्नेछ। त्यसकारण अब ती विगतका कुरा छोडौँ, अब खानेपानीको शुद्धिकरणतर्फ हामी लाग्नुपर्छ। र अब यो पानी दूषित बन्नुको कारण अस्तव्यस्त भएको कारणले हो, मुहानहरू, खानेपानीका मुहानहरू अस्तव्यस्त भएको कारणले हो। अब हामी हाम्रो समिति हामीहरू चाहिँ अस्तव्यस्त भएको मुहानलाई राम्रो बनाउनतर्फ लाग्छौँ र गाउँमा फैलिएको महामारीको लागि हामी समितिभित्र सरसल्लाह गरेर एउटा स्वास्थ्य शिविर खडा गरेर उहाँहरूको स्वास्थ्य लाभमा टेवा पुर्याउनेछौँ र यो पानीलाई कसरी शुद्धिकरण गराउनेतर्फ हामी लाग्नेछौँ भनेर उहाँले स्वीकार गर्नुभएको थियो। त्यसैले समितिका कोषाध्यक्ष जितबहादुर खड्काले र कार्यालय प्रमुख सुशील काफ्लेले भनेको कुराहरू केही सही र केही गलत भेटिएका छन्। उनीहरूले भन्छन् 2 दिन अगाडि कर्मचारी गाड्न पठायौँ, 15 दिन अगाडि मरेको भन्छन्, तर होइन, कुकुर 2.5 महिना अघि स्थानीयवासी थमन घरतीले मारेका हुन् र सो कुकुरको ठाउँमा अरू केही भेटिँदैन, भुत्ला मात्रै भेटिन्छ भने उनीहरूको भनाइ स्थानमा गयो भने कुकुर भेटिन्छ भनेका थिए, त्यो पनि गलत हो। तर कुकुरकै कारणले खानेपानी संस्था अशुद्ध भएको होइन, तर खानेपानीका मुहानहरू अस्तव्यस्त भएकोले अशुद्ध भएको हो। र यो कसरी अस्तव्यस्त भयो भन्ने कुरा पनि म तपाईँहरूको सामु जस्ताको तस्तै पस्किन गइरहेको छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस् र जस्तो लाग्यो त्यस्तै सरसल्लाह सुझाव। पुरै कुराहरू चल्न थालेपछि अहिले समितिले छरछरे खोलाको पानीलाई व्यवस्थित गरी तुलसीपुर खानेपानीसँग समन्वय गरेर अमृतपुरको समिति कार्यालयमा जडान गरेको छ। केही महिनालाई भनेको 2 महिना बितेको छ भने जडान गरेर पानी खुवाएको छ भने खोलाको पानीलाई पनि अलि व्यवस्थित गरेको छ। खोलाको पानी नभएर अहिले मुहानको पानीलाई व्यवस्थित गरी बनाएको छ। त्यसैले खानेपानीको अस्तव्यस्त भएको मुहानलाई तपाईँ हामीहरू समिति एकजुट भएर राम्रो बनाउन आवश्यक छ।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर Tharkot national weekly YouTube channel र डिएमएन अनलाइन टिभी हेरिरहनु भएको छ भने तपाईँहरूको साथमा म छु दोर्न।
जबसम्म हामीहरू एकजुट हुँदैनौँ तबसम्म समितिले मात्र केही हुनेवाला छैन।
हामी यतिखेर अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका कोषाध्यक्ष जितबहादुर खड्काले हिजो भर्खरै धेरै कुराहरू भन्नुभयो।
त्यसकारण विगतका कुरालाई भुलेर पानी शुद्धिकरण गराउनतर्फ लागौँ भन्न म चाहन्छु।
मुहान नजिकै सातबास स्कुलको झुलुङ्गे पुल नजिक कुकुर मरेको छ, गाडियो भनेर धेरै टिकाटिप्पणी कुरा आइसकेपछि यहाँ ठुलो कुरा चल्यो। त्यही कुरालाई स्थलगत रिपोर्टिङको लागि Tharkot national weekly YouTube channel, DMN online TV र अमृतपुर खानेपानी संस्था
हामी सो क्षेत्रमा पुग्यौँ र सो क्षेत्रमा पुगेर सो क्षेत्रको वस्तुगत स्थिति त्यहाँको सब कैद भिडियोमा कैद हामीले गरिरहेका छौँ। तपाईँहरू यतिखेर देखिरहनु भएको छ। हामी सो ठाउँमा गएर हेर्दाखेरि केही कुरा फरक खालको आइसकेपछि यस विषयमा के हो भनेर अहिले यतिखेर हामीसँग अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका अध्यक्ष चन्द्रकान्त खरेलजी हुनुहुन्छ। उहाँसँग हामी केही भलाकुसारी गर्न गएको छौँ। धन्यवाद छ यहाँलाई, स्वागत छ हाम्रो यस Tharkot national weekly YouTube channel र DMN online टिभीमा।
धन्यवाद।
के छ अहिले तपाईँहरूको यो अमृतपुर खानेपानीमा भर्खरै धेरै कुरा चल्यो। अब तपाईँहरूकै संस्थाभित्रको कोषाध्यक्षले भन्नुभयो 2 दिन अगाडि कुकुर मरिएको हाम्रो मान्छे गएर गाडियो, गाड्न पठाइएको छ। हाम्रै कर्मचारी को आह्वान अनुसार मैले यो कुरा बोलेँ भन्नुभयो। फेरि कहिले 15 दिन भन्नुहुन्छ, आज हेर्दा 2 महिना भन्ने कुरा हामी स्थलगत रिपोर्टिङमा के छ यसबारेमा हाम्रो सम्पूर्ण उपभोक्ताहरूलाई प्रश्न पारिदिनु न।
यसमा जस्तो हाम्रो कोषाध्यक्षबाट पाएको जानकारी अनुसार यसरी पाएर आज यहाँ हेर्दाखेरि वस्तुस्थिति वास्तविक के रहेछ त भनेर जो यहाँहरूले अवगत गर्नुभयो, कोषाध्यक्षले कोसँग के शब्दहरू बोल्नुभयो, कुन आधारमा बोल्नुभयो, त्यो कुरो चाहिँ मलाई जानकारी छैन। हिजो चाहिँ म यहाँ निरीक्षण गर्न आएकै हुँ। आज चाहिँ के हो भनेपछि यो समाचार एउटा अलिकता भाइरल रूपमा गए पश्चात सबै साथीहरूलाई जाउँ त त्यहाँ गएर हेरौँ यथार्थता के हो भनेर यहाँहरूलाई समेत यहाँसम्म दुःख दियो। यहाँको वस्तुस्थिति सम्पूर्ण कुरा यहाँहरूका सामने नै झल्किया छ। मैले यस विषयमा भनिरहनु पर्ने केही जस्तो मलाई लाग्दैन।
के छ खानेपानी अहिले कसरी शुद्धिकरण गर्नुभएको छ? तपाईँकै समितिका समितिहरूकै कर्मचारीहरूसँग समितिहरूसँग पनि कुराहरू आए। कसैले भन्छ हामी प्रत्येक दिन कीटनाशक औषधि हालेको छ भनेर, अनि केही कुरा खुल्न आए फेरि 4-5 दिनसम्म हामी औषधि हालेको छैनौँ भनेर। के छ यो पानीकै कारणले यसरी पखालाहरू उत्पन्न भएको हो कि के हो, के भन्न चाहनुहुन्छ तपाईँले, यसमा के देख्नुहुन्छ?
यसमा यथार्थता के हो भनेपछि एक नम्बर टङ्की हो, हामीहरूको 4-5वटा टङ्की छ, 4-5वटा 4वटा टङ्की, 1 2 3 4वटा टङ्कीमा अरूमा चाहिँ कीटनाशक औषधि चाहिँ हामीले प्रयोग गरिराखेको अवस्था हो। हिजो अस्ति मात्रै हामीहरूको यहाँ एक नम्बर टङ्कीमा कीटनाशक औषधि सिद्धिया थियो, त्यो आछ, आजबाट चाहिँ हाल्ने प्रोसेसमा छ। 3-4 दिन चाहिँ औषधि नपरेको जानकारी गराएँ मैले।
तपाईँको कोषाध्यक्षले त फेरि हामी त प्रत्येक दिन हालेका छौँ, हामीले पानीको क्षमताभन्दा बढी औषधि हालेको कारणले पखाला सुरु भएको भन्छन्, के हो?
अरू होइन, अरूका कुराहरूसँग मलाई वाद विवादमा नल्याउनुहोस्, यथार्थ कुरो सोध्नुहोस्, म त्यही यथार्थ कुरो भन्छु। अरूले कसले कुन शब्द कुन भोइसमा बोल्यो अथवा कुन लक्ष्यले बोल्यो ती कुराहरू चाहिँ मलाई चाहिँ थाहा छैन।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू अहिले यतिखेर देखिसक्नुभयो, तपाईँहरू चाहिँ भिडियोमा कैद भएका कुराहरू देखिसक्नु भएको छ। यतिखेर यो खानेपानीको संस्थैभित्र अध्यक्ष कोषाध्यक्ष लगायतको हाम्रो टिमको समिति नै आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो विवेकले हिँडिरहेको तपाईँहरू प्रष्टैसँग देखिसक्नुभयो। अब हेरौँ यतिखेर हाम्रै समितिभित्र यहाँ हाम्रो सचिवजी हुनुहुन्छ। हाम्रो सचिवज्यूसँग उहाँको परिचय उहाँबाट नै सुरु हुन्छ र उहाँले के भन्नुहुन्छ यस विषयमा पनि तपाईँहरूको माझमा हामी भिडियोमा कैद देखिसक्नु, क्यामेराको पर्दामा देखिसक्नु भएको छ तपाईँले, होइन? हामी यतिखेर यो खानेपानीको विवाद किन सुरु भयो? के उहाँहरूको मेल छैन त भित्र? के समितिभित्र मेल हुँदैन? के कार्य समितिको मिटिङ बस्दैन? के छुट्टा छुट्टै कुराका विवाद हुन्छन् त? यस विषयमा हाम्रो सचिवज्यूले आफै आफ्नो परिचयसँग जवाब हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो अनलाइन टिभीमा।
धन्यवाद पत्रकार महोदय द्रोणजी, यहाँलाई म नमस्कार गर्न चाहन्छु र सम्पूर्ण उपभोक्ताहरू, अमृतपुर खानेपानीसँग सम्बन्धित उपभोक्ताहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। मेरो नाम दशरथ ओली, म अमृतपुर खानेपानीको सचिव। यहाँले धेरै विषयमा हामीलाई प्रश्न गर्नुभयो। वास्तवमा मलाई लाग्छ यति साह्रो यहाँले आत्मादेखि चाहिँ यो एक खालको केही कुरा नभएका कुराहरू पनि आउँछ कि भन्ने खालको हिसाबले पनि प्रश्न गर्नुभयो कि त्यो अहिलेसम्म हाम्रो 2.5 वर्षको कार्यकाल चाहिँ 3 वर्षको कार्यकालमा 2.5 वर्षको चाहिँ अवधि बितिसकेको छ। हाम्रो जुन किसिमको चाहिँ कार्यालय व्यवस्थापन र कार्यालयले गर्नुपर्ने काम कर्तव्य र अधिकारको कुराहरूमा कुनै पनि नचुकेर हाम्रो सिस्टम तरिकाले हामी गइराखेका छौँ। तर कहीँ पनि एउटा विधिको शासनमा र नीतिगत ढङ्गले चल्नुपर्छ भन्ने स्वाभाविक रूपमा हो। कहीँ कतै एउटा घरमा पनि परिवारमा झगडा हुन्छ, झगडा हुँदाखेरि वैमनस्यता त आउँछ नै। त्यो कहीँ कतै चाहिँ यसो गरौँ, यो काम गरौँ, ऊ काम गरौँ भन्दाखेरि तलमाथि टिप्पणी हुन सक्ने स्वाभाविक कुरा हो। त्यसलाई अन्यथा नलिदिन पनि म उपभोक्ता र पत्रकार महोदयलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु यो विषयमा।
अहिले यतिखेर दशरथजी होइन, अहिले यतिखेर कस्तो भएको छ भन्नुहुन्छ भने हाम्रो यो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 मा होइन, 3, 8, 9 का स्थानीयवासीहरू यो हाम्रो अमृतपुर खानेपानीका उपभोक्ताहरू प्रत्येकको घरमा पखाला लगाइरहेको छ।
एउटा घरमा तपाईँ अहिले चेकै गर्न जानुभयो भने एउटा घरमा दुईजना तिनजना मान्छे लक्तरान भइरहेको छ। एकातिर कोषाध्यक्षको भनाइ, अर्को कार्यालय हाम्रो सचिवको भनाइ अनुसार उहाँहरूको भनाइले अहिले उपभोक्ताहरू आतङ्कित भइरहेको छ। उहाँहरूले कहिले भनेको होइन कहिले भनेको भन्नुहुन्छ। वस्तुगत स्थितिको चित्रण एकातिर छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? यसरी अब कसरी हामीले उपभोक्तालाई चाहिँ ठोस कुरा दिन सक्ने त? के पानी नै अशुद्ध त हो? पानीमा के औषधि नपरेको हो? के कीटाणु भएकै कारणले पखाला सुरु भएको हो? कि हाम्रो कोरोनाको महामारी हो? के हो?
यहाँले सोधेका प्रश्नहरू वास्तवमा जायज कुरा पनि छ। म त्यो विषयमा पनि यहाँलाई अलिकति जानकारी पनि गराएँ। कुरा आइसकेपछि जस्तै हिजो अमृतपुर खानेपानीले 2048 सालदेखि पानी खुवाउँदै गर्दा यति साह्रो भाइरलको रूपमा हिजो जो मिडियामा आयो, अमृतपुर खानेपानीमा त्यो कुकुर मर्यो, यसरी चाहिँ मान्छेहरू बिमारी भए भन्ने खालका जो शब्दहरू आएका थिए, त्यसलाई चिर्नका निमित्त आज पत्रकार र अग्रज हाम्रो उपभोक्ता र अध्यक्षज्यू लगायतको टिम हामी आइसकेपछि हिजोका हाम्रो कार्यालय प्रमुख र हिजोका हाम्रो कोषाध्यक्षज्यूले जो भनेका कुराहरूलाई पनि यहाँहरूले यथार्थ कुरा त्यसलाई चित्रण गरिसक्नु भएको छ। त्यो कुरामा त्यतातिर नजाउँ। रह्यो कुरा अब खानेपानीकै सवालमा खानेपानीले जुन किसिमको अब बिमारी ल्यायो, खानेपानी कहाँसम्मको दूषित भयो, त्यो कुरालाई पनि हामीले उपभोक्ता के उपभोक्ताहरूले हामीले टोलका चाहिँ अग्रजहरू हुनुहुन्छ उहाँहरूले पनि देखिसक्नुभयो। त्यो कुरालाई पनि यथार्थ हामीले यहाँनिर बुझिसक्यौँ। र रह्यो कुरा स्वाभाविक रूपमा खानेपानीबाट पनि लाग्न सक्ने कुरा पनि रहन्छ, किनभने अहिले अमृतपुर खानेपानीको मुहान अस्तव्यस्त रूपमा छ, पानी केही धमिलो पानी चाहिँ छ। त्यो कारण पनि हुनसक्छ। फेरि कारण पानीकै कारण मात्र होइन, अरूले पनि हो भन्ने कुरातिर म जान चाहँदैन, त्यो पनि हुनसक्छ। तर यो नभइकन हामी आम उपभोक्ताहरूले यहाँको मात्र होइन हरेक उपभोक्ताले के बुझौँ भने हामी हरेक कुरामा शुद्धता, अहिले पानी उमालेर खाउँ, फिल्टर पानी गरेर खाउँ। अहिलेको वातावरण पनि यो चाहिँ यो सिजनेबल त्यस्तै हो, यो सिजन चाहिँ बिमारी झाडा पखाला लाग्ने सिजन हो, यसलाई पनि ख्याल गरौँ। र अर्को कुरो पानी यदि त्यस्तो छ भने हामीले सचेत बनाएका पनि छौँ, हामीले उपभोक्ताज्यूहरू यसरी पानी नखाउँ है भनेर पनि भनेका छौँ। र मलाई एउटा कुरा के यहाँनिर भन्न मन लाग्यो भने हिजो 8 नम्बर वडाका वडा अध्यक्षज्यूले अनावश्यक रूपमा अमृतपुर को पानी खाएर सम्पूर्ण झाडा पखाला लागेर मान्छेहरू बिमारी परे भनेर उहाँले एउटा एक खालको स्थानीय सरकार हो, उहाँले त्यो मिडियामा ल्याउनु भयो, ल्याउनु पर्थ्यो कि पर्थेन, उहाँ जिम्मेवारी मान्छे बन्नु पर्थ्यो कि पर्थेन, त्यो कुरालाई उहाँले बुझ्नुपर्छ, जरुरी बुझ्नु पर्यो। अब रह्यो यो कुरा प्रश्न उहाँले बुझ्नु होला, यदि नबुझे पनि उहाँलाई बुझाउँला। रह्यो कुरो अब जति झाडा पखाला लागेको छ हाम्रो उपभोक्ता दाजुभाइहरूलाई उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र म तिनवटै वडासँग हाम्रो चाहिँ के अरे खानेपानी संस्था हाम्रो के पहल गर्छ भने शिविर, यो झाडा पखाला न्यूनीकरण गर्नका लागि शिविर सञ्चालन गर्न हामी चाहिँ तिनवटै वडाका वडा अध्यक्षसँग लबिङ गरेर हामी अगाडि बढ्छौँ। धन्यवाद।
धन्यवाद छ यहाँलाई होइन, के अरे छोटो समयको बावजुद पनि हाम्रो माझमा आउनुभयो होइन, आफ्ना भनाइहरू प्रस्तुत गरिदिनु। फेरि पनि हाम्रा सम्पूर्ण उपभोक्ताहरूलाई फेरि पनि उहाँहरूको आवश्यकता पर्यो, उहाँहरूको खानेपानीका समस्याहरूको विषयमा आवश्यकता पर्यो भने हामी तपाईँहरूको आग्रह अनुसार फेरि पनि उहाँहरूलाई हामी भित्राउने बाचाका साथ अहिले हामी कार्यक्रम ओझेल पर्न चाहन्छौँ। धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर फेरि तुलसीपुर उपमहानगरपालिका 3 स्थित एउटा टोल विकास संस्थाका अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो उपभोक्ता पनि हुनुहुन्छ। हामी उहाँसँग यो खानेपानीको विषयमा केही कुरा सोध्न गइरहेका छौँ। अब उहाँको भनाइअनुसार जस्ताको तस्तै हामी तपाईँहरूको सामु पस्किन गइरहेका छौँ। स्वागत छ यहाँलाई हाम्रो थर्कोट नेसनल विकली युट्युब च्यानलमा।
धन्यवाद। अनि मेरो के अरे अम्बिकेश्वरी टोल विकास संस्थाको अध्यक्ष म लौबहादुर मल्ल। आज यो पानीको भरम भएनको भनौँ कहिले झाडा पखाला लाग्यो भन्ने कहाँ के भन्ने, आज आफै स्वयं भनौँ के अरे कुकुर भनौँ मुहानमा आएर हेर्दाखेरि कुकुर 2 महिना अगाडि मारेको रहेछ, झाडीमा फालेको रहेछ, झाडीले लाग्दैछ, बुत्ला मात्रै छ त्यहाँ, अरू केही पनि छैन। र खाने पानी उमालेर खाने गर्नुहोस्, पानीमा त्यस्तो दोष देखिँदैन।
आदरणीय दर्शकवृन्दहरू, तपाईँले क्यामेराको पर्दामा देखिसक्नुभयो, किनकि खानेपानी समितिभित्र अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाइ समितिभित्रको कार्य समिति नै एक आपसमा मेल रहन्छ भन्ने कुरा समितिका अध्यक्ष चन्द्रकान्त खरेल र सचिव दशरथ ओलीको भनाइलाई उद्धृत गर्दा प्रष्टै हुन्छ। सोही कारणले भएर होला सायद कोषाध्यक्ष जितबहादुर खड्का र कार्यालय प्रमुख सुशील काफ्लेले आफ्नो मनमानी तरिकाले कुराहरू थर्कोट नेसनल विकली युट्युब च्यानललाई कार्यालय प्रमुख सुशील काफ्लेको भनाइलाई उद्धृत गर्दै जित बहादुर खड्काले पस्किनुभएका ती कुराहरू, तर हामी स्थलगत रिपोर्टिङ गर्दा उहाँले भनेभन्दा फरक पायौँ र कुकुर मरेकै हो, स्थानीयवासीले मारेकै हो भन्ने फरक पायौँ र समितिका अध्यक्ष खरेल र सचिव वलीले कार्यालय प्रमुख सुशील काफ्लेलाई उद्धृत गर्दै समितिका कोषाध्यक्ष खड्काले भनेको कुरालाई छोडौँ, अब हामी पानी शुद्धिकरणतर्फ लागौँ भनेर पनि उहाँले आफ्नो कुरा स्वीकार गर्नुभएको छ। आदरणीय दर्शकवृन्दहरू, पानी कसरी धमिलो हुन गयो त, पानी के कारणले धमिलो भएको छ भन्ने कुरा पनि हामी स्थलगत रिपोर्टिङमा कैद गरेका भिडियोहरू तपाईँहरूको सामु जस्ताको तस्तै पस्केका छौँ। सोही भिडियो हेर्नुहोस् र तपाईँहरू मूल्याङ्कन गर्नुहोस् र खानेपानीको शुद्धिकरणको लागि एकजुट भएर लाग्न समितिलाई आग्रह गर्नुहोस् भन्न म चाहन्छु।
यो पछि आफूले
धन्यवाद। यताबाट आउँथ्यो यो टोलीको ल्याए है भिडियो, यो आइरहेको टोलीको ल्याए क्या।
ल्याइसकेको छु।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर विभिन्न च्यानलहरू हेरिरहनु भएको छ। आज हामी विभिन्न च्यानलहरूबाट घुम्दा घुम्दै अमृतपुर खानेपानीको मुहानसम्म आएका छौँ। यसरी हामी घुम्दा घुम्दै आउने क्रममा हामीले अमृतपुर खानेपानीको मुहान तपाईँहरूको सामु जस्ताको तस्तै भिडियो चित्रण गरेर पस्किरहेका छौँ। अमृतपुर खानेपानीका सम्पूर्ण उपभोक्ताहरूले हालसम्म उनीहरूले चाहिँ पानी पऱ्यो नै कि हामी धमिलो पानी पिउन बाध्य भएका छौँ, हामीले भनेअनुसारको शुद्ध पानी पिउन सकेनौँ भन्दा हामीहरूले यहाँको समितिसँग पटक पटक फोन गरेका थियौँ, किन पानी धमिलो छ, धमिलो बन्नुको कारण के हो भनेर भनेका थियौँ। तपाईँ देखिसक्नुभयो तल अमृतपुर खानेपानी उपभोक्ता सरसफाइ संस्थाले योजना गरेको यो खानेपानीको मुहान हो, जो पानी अहिले तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3, 8, 9 का स्थानीयवासीहरूले पिउँदै आएका छन्, त्यो धमिलो पानी पिइरहेका छन्। र यतिखेर तपाईँहरूले देखिसक्नु भएको छ क्यामेरामा पर्दामा यही रोड हो। यो रोडले गर्दामा अहिले सम्पूर्ण उपभोक्ताहरूले धमिलो पानी पिउन बाध्य भएका छन्। तपाईँहरूले प्रष्टसँग देखिरहनु भएको छ। त्यसकारण अझ हामी फेरि अगाडि बढ्दैछौँ र तपाईँहरूलाई सबै कुराहरू हामी भिडियो कैद गरेर तपाईँहरूको माझमा पस्किनेछौँ। धन्यवाद।
ओए।